अविरल वर्षाका कारण आएको बाढी, पहिरो र डुबानका कारण देशभरि सयौंको संख्यामा मृत्यु भएको, घाइते भएको, राजमार्ग अवरुद्ध भएको, विद्युत सेवा बन्द भएको सन्दर्भमा बुधबार प्रतिनिधिसभा बैठकमा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल भएको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको प्रस्ताव र राजपा नेपालको समर्थनमा प्रस्तावमाथि छलफल भएको हो। बैठकमा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा सहभागी हुँदै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बाढी तथा डुबान प्रभावित जिल्लामा सरकारले उद्धार, राहत र पुनर्स्थापनामा ध्यान नदिएको आरोप लगाए।
सम्पूर्ण जनताहरू डुबानमा परेका छन्, घरबार विहीन छन्, खाद्यान्न समेत सबको सडेको छ पानीमा भनेदेखिलाई एकातिर, अर्को नदीको कटानले पुरै जमिन चाहिँ खतम पारेको छ भनेदेखिलाई टहरा बनाएर बसेका छन्, खाद्यान्न छैन, केही पनि छैन। त्यसकारण चाहिँ नि सरकारको पहिलो कर्तव्य जो चाहिँ नि बाढी पीडित भएर घरविहीन भएका छन् उनलाई खाद्यान्न दिने, लत्ता कपडा दिने, पाल दिने, ओत दिने काम हो, केही गरेको छैन। केही रेड क्रसले, केही विदेशी संस्थाहरूले, आइएनजिओहरूले गरेका छन्, तर सरकारबाट कुनै कहीँ पनि देखिनँ मैले। त्यसकारण चाहिँ नि हेलिकप्टरबाट उद्धार कहाँ हुन्छ? त्यसकारण जुन कुरा सरकारको काम हो, सरकार तात्नुपर्ने हो, सरकार लाग्नुपर्ने हो, कहीँ पनि लागेको छैन।
राष्ट्रिय जनता पार्टी नेपालका संयोजक राजकिशोर यादवले वर्षात पीडितका लागि तत्काल उद्धार र राहतको उचित व्यवस्था गर्न सरकारसँग माग गरे। उनले तराईमा सधैँ आउने डुबानको समस्या समाधान गर्न पूर्व तयारी गर्न नसकेको भन्दै सरकारप्रति आक्रोश पनि व्यक्त गरे। बाढी, पहिरो र डुबान पीडितलाई राहत वितरणका लागि प्रदेश र स्थानीय सरकारसँग आवश्यक समन्वय गर्न पनि सरकारलाई सचेत गराए।
विपदमा पर्नुभएको नेपाली जनतालाई छिटोभन्दा छिटो उद्धार र राहतको व्यवस्था सरकारले गरोस् भन्ने माग गर्न चाहन्छु। अहिले जनताको पीडामा कसरी मलहम लगाउन सकिन्छ, सरकार संवेदनशील भएर गम्भीर भएर यसमा लाग्नुपर्छ र हामीले पनि त्यसमा आफ्नो तर्फबाट एउटा जनप्रतिनिधिको नाताले खेल्नुपर्ने भूमिका खेल्न तयार रहेको कुरा यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद प्रभु शाहले लगातारका वर्षाका कारण तराईवासीमा समस्या भएकोले सरकार सुरक्षित आवास, खाद्यान्न, यातायात र विद्युतको प्रबन्धमा अझै खट्नुपर्ने सुझाए। नेपाली काङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र प्रसाद रिजालले बाढी पीडितलाई पुनर्स्थापनाका लागि राष्ट्रिय सहमति जुटाउन प्रस्ताव पेश गर्नु परेको स्पष्ट पारे। सांसद रिजालले उद्धार, राहत र पुनर्स्थापनामा सरकारले हालसम्म गरेका कामको जानकारी संसदलाई गराउन पनि गृहमन्त्री रामबहादुर थापासँग माग गरे। जनतालाई राहत, उद्धार र पुनर्स्थापनाको उचित व्यवस्था गर्न पनि सरकार र प्रतिपक्षी दलहरू मिलेर काम गर्नुपर्ने उनको भनाइ छ।
मान्य गृहमन्त्रीज्यू, तपाईँले गर्न सकेका कुराहरू पनि भन्नुहोस्, जानकारी दिनुहोस् संसदलाई। गर्न नसकेका कुरा पनि खुला रूपमा भन्नुहोस्, यहाँ सकेन, यहाँ कमी कमजोरी भएको छ, यो कमी कमजोरीलाई अन्त गर्ने कुरामा कसरी सहयोग प्राप्त हुन्छ, त्यसका लागि संसदको सुझावलाई सुन्नुहोस्। अब आउने दिनमा यसरी काम गर्छु भनेर आफ्ना कुराहरू पनि राख्नुहोस्, तपाईँहरूलाई सजिलो होस् भन्ने हामीले चाहेको। आखिरी सरकार त जनताका लागि काम गर्ने हो। सरकारले जनतामा काम गर्ने कुरामा सदैव सचेत भएर दह्रो खर्रो गर्ने जिम्मेवारी हाम्रो हो, संसदको हो।
नेकपाका सांसद देवेन्द्र पौडेलले अहिले देशमा भएका विपत्तिमा सरकार संवेदनशील रहेको बताए। सरकार प्रभावित क्षेत्रमा पुगेर आफ्नो उपस्थिति जनाएको र जनधनको क्षति भएको ठाउँमा सरकार पुगेको उनको भनाइ छ। संसदमा जनप्रतिनिधिले उठाएका सवालहरूमा सरकारले गम्भीर रूपले ध्यान पुर्याउनुपर्छ। उद्धार, राहत र पुनर्स्थापनाको काममा तीव्रता दिनुपर्छ। तिनै तहको सरकारबीच समन्वय गरी विपत्तिबाट जनमानसलाई बचाउनुपर्छ, जनधनको क्षति रोक्नुपर्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।